हेलो नमस्ते साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल। र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो तल देखिएको रातो बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि क्लिक गरेर सब्सक्राइब आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला। र साथीहरू, आजको भिडियोमा तपाईहरूलाई म एउटा अनलाइन सपिङबाट मगाएको स्मार्ट वाचको बारेमा तपाईहरूलाई एउटा रिभ्यू दिन गइरहेको छु। बक्स हेर्दाखेरि अलिक ठुलै छ र यसभित्र एउटा उपहार स्वरूप एयरफोन पनि रहेको छ। यसलाई हेरौँ भित्र के कस्तो छ। यो मैले अलरेडी खोलिसकेको छु र तपाईँ देख्न सक्नुहुन्छ। यसलाई खोल्छु र सर्वप्रथम यहाँ तपाईँ देख्न सक्नुहुन्छ एयरफोन ब्लुटुथवाला, यसमा ब्ल्याकमा रहेको छ। यो ब्लुटुथ भनेको 5 कलरमा रहेको छ, तर मैले अर्डर गरेको चाहिँ ब्ल्याक परेको छ। यो ब्लुटुथ चाहिँ यहाँ i7 रहेको छ, वायरलेस म्युजिक एयरफोन भनेर यहाँ देख्न सक्नुहुन्छ हैन। यसलाई यहाँ ठाउँमा राखौँ र अरू हेरौँ। यो रह्यो हाम्रो स्मार्ट वाच। स्मार्ट वाच बक्स एकदमै राम्रो छ, चिटिक्क परेको छ। यसको भित्र अब यो यसो यता छेउमा राखौँ र यसलाई ओपन गरौँ। यसको भित्र के रहेछ भन्दाखेरि यहाँ तल सानो लिस्ट वारेन्टी फिडब्याक भनेको छ, वारेन्टी फिडब्याक फ्रम टिकअफ भनेको छ। यहाँ यो सायद वारेन्टी फी होला हैन, यता चाइनिजमा पनि लेखाएको छ, यसलाई छोड्ने काम छैन हामीलाई। र यहाँ भनेको एउटा देख्न सक्नुहुन्छ, यहाँ यसको स्मार्ट वाचको चाहिँ चार्जर रहेको छ, केबल, अनि हाम्रो घडी स्मार्ट वाच अझ यहाँ तल रहेको रहेछ। User manual, smart watch user manual, यसमा लेखिएको छ, चाइनिज अक्षरमा पनि लेखिएको छ। यो चाइनिज त हामीलाई भाङभुटो बुझिँदैन, यता इङ्ग्लिसमा लेखिएको छ। र यो भरे पछि बिस्तारै हेरौँला, यसको काम छैन अहिले, यहाँ थन्क्याइदिउँ। र हाम्रो टोटल्ली हाम्रो स्मार्ट वाच भनेको यहाँ यसभित्र रहेको छ। यसलाई खोलिसक्यो। ल, हाम्रो स्मार्ट वाच आइसकेको छ। र यो बटन भनेको अन अफको हो, यहाँ देख्न सक्नुहुन्छ। यो सानो प्वाल जस्तो यहाँ देख्न सक्नुहुन्छ। यो प्वाल भनेको माइकको हो हैन। अनि यो यतापट्टि रहेको छ चार्जर पोर्ट, सरी यहाँबाट यसरी तपाईँले चार्ज गर्न सक्नुहुन्छ। यो चार्जर केबल यसबाट यसरी घुसारेर यहाँ तपाईँहरूले चार्ज गर्न सक्नुहुन्छ। र यसलाई सर्वप्रथम अन गरौँ, कस्तो देख्छ। स्मार्ट वाच यसमा भनेको कल गर्नु मिल्छ, मेसेज हुन्छ हैन। यसमा तपाईँको भने सिम पनि लाग्छ। यो घडी रहेको छ, घडी यसो स्लाइड गरेर तपाईँले यहाँ 3 प्रकारको घडीको चाहिँ डायल देख्न सक्नुहुन्छ। यो तारिकवाला यस्तो घुम्ने रहेको छ, म्यानुअल क्लक यस्तो खालको हुन्छ। र यसको मेन मेनु भनेको चाहिँ स्लाइड गर्ने हो, यहाँबाट स्लाइड गर्ने। यहाँ डायल रहेको छ, बुकमार्क, कल लग, मेसेजिङ। अब यसलाई स्क्रोल गरेर देख्न सक्नुहुन्छ, यसो सारेर वाट्सएप यहाँ देख्न सक्नुहुन्छ। अनि अरू के छ अझै, अब यहाँ भनेको अभिलस्ट, रिमेम्बर, ब्लुटुथको चाहिँ उ रहेछ, सेटिङ भएको छ ब्लुटुथ हैन, फेसबुक, ट्विटर, ब्राउजर, सिम। यसमा भनेको अहिले सिम हालेको छैन, सिम सपोर्ट गर्छ, मेमोरी छिर्छ हैन।
यसमा तपाईँले आफ्नो फोनसँग ब्लुटुथबाट कनेक्ट गरेर गीत सुन्नु नि सक्नुहुन्छ। र यसको भित्र भने के कस्तो छ हेरिहालौँ। अफ गरेर यसलाई खोलौँ। तपाईँलाई ब्लुटुथ यसको भनेको यहाँ यो यताबाट यो माइक हो, यताबाट चाहिँ खोलौँ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ खाली जस्तो सानो प्वाल देख्न सक्नुहुन्छ यता। यसमा यसरी कोट्याएर यसरी सजिलै यो खोल्न सकिन्छ, ए यसरी होइन। अनि यो ब्याट्री हो, ब्याट्री भनेको क्यापेसिटी 380 mAh छ, भोल्टेज 3.7 छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ ब्याट्रीको पावर। यसलाई छोडिदिउँ। यो तपाईँले देख्नुभएको छ, यो चाहिँ मेमोरी हाल्ने मेमोरी पोर्ट हो। म यसमा मेमोरी हालेर म तपाईँलाई देखाउन गइरहेको छु कसरी मेमोरी इन्सर्ट गर्ने भन्ने बारेमा। यसरी हाल्नुहोस्, यताबाट बिस्तारै यसरी स्लाइड गर्नुहोस् यसरी। अनि यसमा भनेको तपाईँले यहाँ माथि देखिएको छ सिम, सजिलै देख्न सक्नुहुन्छ यहाँ सिम। यो सिम कार्डमा चाहिँ यो तपाईँले यता देखे सिम लाउन सक्नुहुन्छ। यो अलिकति यता सार्ने हो, यता सारेर ठाडो यसरी उगाउने हो। अनि सर्लक्कै सिम हाल्ने, अनि सिम हालिसकेपछि यसो लगाउने, यसो लक गरिदिने। र यो चाहिँ सिम कसरी हाल्ने र मेमोरी कसरी हाल्ने भन्ने बारेमा यहाँ तपाईँ देख्नुभयो। यसलाई बन्द गरौँ हामी। सिम भनेको भोलि पछि हालेर चलाउन सकिन्छ। ओके, यसमा अब तपाईँले टाइम मिलाउन सक्नुहुन्छ। अहिले अब हामी स्विच अफ गरेर खोल्ने, यहाँ टाइम भनेको सेटिङमा जाने, टाइम मिलाउनको लागि सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नु फोन सेटिङमा क्लिक गर्ने, टाइम एन्ड डेट। अनि अहिले म क्वालालम्पुरको हाल्छु, डन। अनि डेट 2 समथिङ 56 ओके। यसलाई म PM बनाउँछु। ओके, डन, सो ब्याक। ओके, 12 बजे 56 मिनट भयो। यसरी तपाईँले टाइम मिलाउन सक्नुहुन्छ। र यसमा भनेको धेरै फिचरहरू छ, प्रोफाइल छ, अलार्म छ, फाइल म्यानेजर हैन, क्यालकुलेटर छ, थेम्सहरू हैन, ब्लुटुथ रिमोट, क्यामेरा, यसमा धेरै छन्, तपाईँले युज गर्न सक्नुहुन्छ। अवश्य पनि यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु, ताकि उहाँहरूले पनि यो स्मार्ट वाचको बारेमा थोरै जानकारी लिएर उहाँहरू पनि किन्नु सक्नुहुन्छ। र यसको तपाईँले जुनै मार्केटबाट पनि किन्न सक्नुहुन्छ, तर मैले चाहिँ यो वाउ मलबाट किनेको हो। यहाँ देख्न सक्नुहुन्छ है, वाउ मल। यो मैले फेसबुक लिङ्कबाट चाहिँ मैले यसलाई अर्डर गरेको थिएँ र यो directly hand to hand cash हो र यसले भनेको DHL चाहिँ सामान ल्याइदिन्छ र सामान रिसिभ गरिसकेपछि यसको मूल्य बराबरको कति हुन्छ हैन, यसको मूल्य ह्यान्ड टु ह्यान्ड पैसा पे गर्ने हो। एकदमै राम्रो सिस्टम छ, तर अलिकति यसमा महँगो हुन गएको छ। र तपाईहरुले पनि यस स्मार्ट वाचलाई मन पर्यो भने तपाईहरुले पनि किन्न सक्नुहुन्छ। र तपाईहरुले कुनै पनि फेसबुक चलाउँदाखेरि फेसबुकमा एडभर्टाइजिङहरू देख्नुभएको हुन्छ, त्यस्तोमा क्लिक गरेर चाहिँ मन परेको चाहिँ किन्न सक्नुहुन्छ।